गाइज नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा।
यतिकै हुने हो,
आज चाहिँ
पानी आएकै हो किन मान्छे
दिदी म देखेर दङ पर्दै हुनुहुन्छ कि मैले भर्खर मुख धोएको कि, अनि ऊ चाहिँ उहाँ मेकअप गरेर हेर्नु, उहाँ मेकअप भन्दा नि क्रिम सिरिम लाएर लिपस्टिक लाएर हिँडेछ कि। अनि मलाई तिमी यतिकै हिँड्ने हो भनेर भन्दै हुनुहुन्छ। म नेचुरल ब्युटी भयो नि त, म नेचुरल ब्युटी भयो नि त, मलाई त्यस्तो खासै केही मतलब लाग्दैन। मैले कपाल पनि कोरेको छैन गाइस। मान्छे मेकअप
भर्खर देख्छ भनेर अनि मुख सुख पुस्नु
गरेर अनि मेकअप गरेर उहाँ राम्री राम्री भएको छ।
उसको त धेरै रहेछ र पो बिर्स्यो क्या हो मलाई।
अनि आज चाहिँ म चाहिँ आज खै के भिडियो बनाउनु भनेर भिडियो स्टार्ट गरिहालेँ। आज चाहिँ म चाहिँ आज थ्रेडिङ गर्न जान लागेको। जस्तो भयो नि यो चाहिँ यसो थ्रेडिङ गरौँ भन्ने कुरो, यो चाहिँ यसो परेला उखाल्नु गएर थ्रेडिङ गर्न जान लागेको। अनि खै कस्तो हुन्छ यसो भिडियो सिडियो बनाऊँ न आजको अलिकति भयो नि भनेर। मुख धोएको यो चिसो भएको छ तर केही छैन। म नेचुरल ब्युटी राम्रो छैन त, हेर्नुहोस् साथीहरू राम्रै छु म भन्दै अब हेर्दै गर्नु होला भिडियोलाई, माया देखाइदिनु होला। हिँडेको अब आउनुहोस् है दिदी। दिदीलाई चाहिँ मैले साथी लिएर हिँडेको। दिदी बिचरा। नि मैले चाहिँ लगाइसक्यो उता पार्कतिर
कहाँ हो
के काम त है। मैले चाहिँ थ्रेडिङ गरिसकेँ गाइज।
गए पनि नगए पनि अलिकति सफा सुग्घर पासपुस गरेको भए त खानु मन लाग्थ्यो होला नि। यहाँ त प्लास्टिकभित्र केही त नहुने र पनि
हामी दुईजना चोकमा जाने भनेर हिँडेको कि अहिले अब पार्कतिर। अनि कुरकुरे किन भनेको माटै बाटो भएको रहेछ, माटै बाटो रहेछ क्या।
खानु नजुरेको
अनि दिदीले भन्नुहुन्छ कि यस्तो फोहोरी गर्ने के राख्यो
हो। अनि त्यत्रो बोक्दैछ पछाडि
अनि 2024सम्मको मात्रै रहेछ। अब यो त 25 भइसक्यो, 25 भएपछि खानु हुँदैन भन्ने कुरो पहाल लाग्छ। मेरो आँखामा त्यो उयो गएको जस्तो छ परेलाहरू।
परेन उता छ एउटा पसल।
अनि हामी दुईजना चाहिँ अब एकछिन घरमा कति बसौँ भनेर पार्कतिर हिँडेको। छोरा छैन अनि मौज गरेर अन्त बस्न पाउँदैन, अनि त्यही भएर अनि यत्तिकै हिँडेको। अनि मलाई चाहिँ भ्लग गरेको भएर मान्छेले हेर्दैछ, तर म कन्फिडेन्टको साथ बनाउँदै हिँड्छु आज भन्ने मेरो मनमा ठुलो लाग्छ। अहिले मान्छेले हेऱ्यो भने खाल्टीमा हुन्छ मेरो मोबाइल, त्यही पनि म बोकेर हिँड्छु। कुरकुरे खाऊँ भने अब मुत आइसक्यो, के कुरकुरे पार्कमा बस्दा जस्तो छैन।
उयो घरको मुनि छ क्या पसल सानो चाहिँ। ए फेरि
ए हामी हिँड्ने गाइज यसरी कति घरमा बस्दा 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 अब चाहिँ वाक्क लाग्यो। अनि त्यही भएर कुखुरा भाले कत्रो छ हेर्नुहोस् है, ऊ अलि ठुङ्छ जस्तो छ। म कसरी आउनु त, म त आउँदैन।
प्लेनको कतिवटा प्लेन हालेर छ दिनमा
साथीहरू हामी चाहिँ यता हेर्नु,
घाम पर्छ क्या अनुहारमा।
हामी चाहिँ पार्कमा चाहिँ आइपुगे। शनिबार भएर नभएर होला, आज के बार हो, मङ्गलबार भएर होला हो कि खोइ। आमै हेर्नु न त्यो पनि गुल्टाइदिएछ।
कहाँको थियो त्यो?
के थाहा किन यस्तो गरे होला है, फोहोर नि कति धेरै
त्यही त, यो आफूले खाएको चाहिँ उनीहरूले नै व्यवस्थित गरिदिएको भए भन्नुपर्ने कि यहाँको मान्छे, यहाँको मान्छे अब यहाँको समितिको मान्छेले
अँ भनेको है। तपाईँ किन यस्तो भएको होला मान्छेहरू, म त्यही कुरो अचम्म लाग्छ। थ्रेडिङ त 5 मिनटमै गरिदियो कि क्या हो है। ऊ यहाँ अलिकति ठुलो राखेको हो यो त।
अनि हेर्ने ठुल्ठुलो भयो भन्नुपर्छ नि त।
मलाई लागेको थियो भने नि त्यही नि कस्तो दुख्यो मुतुम्केला जस्तै
त्यही भएर नभनेको
भनेर होस् छोड्दै भनेर कस्तो दुखेको। यो उखाल्ने बेला दुखेन, यो उखाल्ने बेला कस्तो दुखेको।
बाटो त
हामी चाहिँ पार्कमा आएको।
बाक्लो भएर होला क्या।
आफ्नो त छैन कि अनि
कम त त्यो त तपाईँको कति पातलो है, तर यहीँसम्म छ नि, मेरो छैन हो, यहाँतिर टुङ्ग्या छ मेरो त।
पातलो छ, छैन। अनि मेरो झन् सानो मिलाउनु भने तल माथि मिलाउँदै यत्रो बस्छ, एउटा पेन्सिलले कोरेर धर्का बस्छ। अनि के के मिलाउनु? अनि म प्रायः त्यही यहाँ तल तल आएको, यहाँ माथिको अलिक मात्रै उखाल्ने।
त्यो मान्छेहरूले यस्तो त्यो कलर झ्याप्पै लाउँदो रहेछ त, त्यो के हो यो यसरी सुईले कोपेर?
लाउनु त्यो नजाने क्याटो खेउ जतिको हो क्या, नजाने कहिले पनि
त्यस्तो त के गर्ने, मलाई त थ्रेडिङ गर्दा दुख्छ झन्, यसो खोप त के हुन्छ होला। यो लिपस्टिकमा पनि त्यो कहिले नजाने रातो आउँछ रे।
दुख्छ। ओठ बनाएको छ त, बनाएको त कस्तो नजाने।
यो आँखाको गाजल पनि बनाउन थालेछ अहिले त हौ।
यो माथि तल
एकचोटि लाएपछि अब
लाउन नजान्नेलाई अरे
त्यस्तो म त यत्रो गर्दैन। गाजल लभर त हो म पनि, पहिला पहिला कति धेरै गाजल लाउँथेँ,
पनि लाउँथ्यो है पहिला त, छ्या एउटा उमेर चाहिँ
अहिले चाहिँ तर मलाई लास्टै गाजल मन,
लाउँथ्यो यो आइब्रो कोर्थेँ।
मलाई यो माथिभन्दा यो तल मनपर्छ, म तल लगाइरहेको छु अहिले पनि अलिअलि कहिले काहीँ यसो जाँगर चलाए बेला चाहिँ लाउँछु, त्यति धेरै त लाउँदिनँ त्यस्तो कुरा। अनि राम्रो लाग्छ, यस्तै हो। अब अरू भने त्यस्तै हो। हामी चाहिँ अब पार्कमा आइपुग्यो, पार्कतिर छौँ, मान्छे कोही छैन पार्कमा अहिले चाहिँ खास। ऊ त्यहाँ एउटा पढ्दै हुनुहुन्छ हो खै के गर्दै हुनुहुन्छ, दिदीबहिनी यता छन्। खानेकुरा ल्याउनु पर्यो भनेर गएको पसलमा त उहाँ कुरकुरेमा त माटै माटो रहेछ, धुलै धुलो, ल्याएन। यता पसलमा किन, ऊ त्यो डाँडाको पसलमा किन भनेको पसल त बन्द पो रहेछ। काहीँ पनि जुरेन हामीलाई आज यसो खानालाई। अब यतिकै बस्छु होला हामी गफ गर्दै, के गर्नु है अब त्यो कुरा काट्न, हामीले कुरा पनि काट्न सक्छ कि अर्काको, त्यो चाहिँ नसुनाम राखिदिएँ है। हामीले चाहिँ घाम तापेपछिको खाजा के खायो भन्नुहुन्छ होला, चुइगम। चुइगम एउटा एउटा खाएर अब हामी हिँडेको। फेरि दिदीको साथी भेट भयो।
यहाँ आमाहरूलाई 5 रुपियाँले पुग्यो अनि यहाँ 100 रुपियाँ 50 रुपियाँ पनि पुग्दैन छोराछोरी भएको भए।
अब आमा दुईटा चुइगम पड्काउँदै घर जाने, के खाजा खाने होला है यहाँ आइमाई मान्छेको जिन्दगी बिहान बेलुका के तरकारी पकाउने र दिउँसो के खाजा खाने भनेरै जान्छ होला हौ। त्यस्तो भएको छ हाम्रो चाहिँ। अब हामी घर हिँडेको गल्ली गल्लीबाट। यो जुन दुनियाँ संसारमा टिकटक बनाउन नजर
इमान्दार सोझो म हो, त्यहाँ साथीहरूलाई भनिदिनु अलिक सोझो इमान्दार। अहिलेको जन्ममा टिकटक सिकटक के नचलाउने, म छु है साथीहरू सोझो।
यो दिदीको मात्रै टिकटक फलोवर भए पनि युट्युबको सर्ट भिडियो हेर्नुहुन्छ यो दिदी, टिकटक हेर्दैन। मैले आज यसो याद गरेँ क्या, यो दिदी के हेर्छ होला भने यसो हेरेको त्यो युट्युबको सर्ट भिडियोहरू यसरी हेरिरहेको रहेछ। मलाई हाँस उठेर यो दुनियाँ संसारमा यस्तो यस्तो दिदीहरू, नमुना दिदीहरू पनि छ।
अहिलेको जमाना सोझो पाउनु भनेको ठुलो कुरा हो नि हौ।
ठिकै छ मस्त
लप्पन छप्पन दायाँ बायाँ केही छैन, त्यो सोझो मात्र एउटा छोरा मात्रै हो। अनि।
हो है, यस्तै हो।
गाइस म चाहिँ चटपटे खान्छु ल। पहिलोचोटि यो गिलो चटपटे खान आँटेको, कति देखेको थियो कि मान्छेहरूले खाएको, म चाहिँ खान्छु है। कसै छ मिठो लागेन, मुसोको भात खाएको जस्तो भयो। मैले बनाएन है, यो चाहिँ किनेर ल्याएको।
अहिले 500 कि रिचार्ज गर्दा ना पैसा युजिँदा उपलब्धि तिन चल्दा। अच्छा।
गिलो चटपटी चाहिँ मिठो नलाग्ने रहेछ, मिठो लागेन। थोरै खाउनु, यो पिरो छैन।
खोकिरहेको छु म, खोकिरहेको छु म। खोकी कहिले हराएन
पानीपुरी खाउनु त नि,
नानी पिरो।
भागा जस्तो यो त।
कान्छी मुजु, कान्छी मिजु। चिसो हातले, चिसो हातले
मैले यति बनाएको भिडियो मैले कपिराइट आउँछ। बाहिरको साउन्डले पनि गर्नु पर्यो, कहिले के आउँछ कहिले के आउँछ।
उप्रेती पसल भन्नाले खाँदैछ तिमीलाई।
अहिले पनि भन्दैछ। अब म यो गिलो चटपटी जिन्दगी खाँदैन, रहर पुग्यो। पानीपुरी पनि 2 प्लेट थियो। मधेसीकोमा सुरुमा खाने बेलामा कस्तो मिठो भएको थियो पानीपुरी र चटपटी। अहिले त पानीपुरी पनि धेर खाएर हो कि, पानीपुरी पनि धेर खाएर हो कि अहिले त मिठो लाग्न छोड्यो मधेसीकोमा। सुरुमा खाने बेलामा त 3 प्लेट खाएको,
त्यो 3 प्लेट जम्मा
यति मिठो लागेन हो भनेको। 3 प्लेटले पनि नपुगेला जस्तो खाउ लागेको थियो। बच्चाले त्यहाँ ढिलो भयो अनि 3 प्लेट मात्रै खाएको थियो। आज त खासै मिठो लागेन,
टेनले।
जहिले खाएर होला।
यति चाहिँ सघाउँछु, त्यसपछि जिन्दगी खाँदैन यो गिलो चटपटे। कान समाएन अहिले, मिठो लागेन, मुसेको भात जस्तो लाग्यो। त्यो मदिसेले यसरी मुस्दो रहेछ कि त्यो बेले जप्पा
प्लास्टिकमा चाहिँ फन्दा ती
यो चटपटे यो मदिसेले यसरी मुसेको हातले
प्लास्टिक जप्पा जागले मेरा
छ्या, बेसरी यसरी मुसेको रे यो चटपटे। त्यही भएर किन मुसेको भात जस्तो भयो भनेको मैले। अब त घिनै लाग्यो खाइसक्यो। यस्तो फोरी। अब म एक वर्ष जति खाँदैन पानीपुरी।
ले
19वटा पानीपुरी, एक प्लेट चटपटे, पानी अलिकति छ यो भरि थियो।
नाक्केले पन्त
यो अब म कहिले खाँदैन।
आठ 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 इजल खण्ड पिराउनु।
घाम चर्को लाग्छ, मिठो हुन्छ होला भएको, ठिकै भयो, त्यति धेरै मिठो त भएन। मैले चाहिँ यो भिडियो 2 दिनको जोडेर हाल्छु होला। कस्तो लाग्छ भिडियो? भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब, धेरै माया दिन नबिर्सिदिनु होला भन्दै यो भिडियो चाहिँ यसैमा एन्ड गर्छु। सबैजनालाई बाई बाई।